सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
रियलमा छैन कोही भगाउने जस्तो पाएकै छैन नि, कहाँबाट भगाउनु?
के छ विचार?
कता यता कुरा गरेको?
तर म त एभ्री टाइम ट्रेलर हेर्दाखेरि म चाहिँ रुन्छु क्या खासमा, एभ्री टाइम हुन्छ नि,
कमेन्ट गर्ने मान्छेहरूले मेनुकाको आइटम गीत हेरेछ नि क्या हो?
एभ्री टाइम हामीहरू 90% झगडा हुन्छ, 10% मिल्छौँ, तर त्यो 10%ले 90%लाई 100% बनाइन्छ कि लाइक। सालको पात टपरी सिङ्काले गाँसेको, कति मिठो लाग्ने बरै मायाले हाँसेको।
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टी टिभीमा आज मेरो साथमा तपाईँले एकदमै मन पराउनु भएको एउटा जोडी हुनुहुन्छ। यसअघि पनि उहाँको इन्टरभ्यू मैले लिइसकेको छु र फेरि पनि किनभने चाहिँ आज विशेष रहेको छ, ट्रेलर हेरिसक्नु भएको छ साइलीको, जुन एकदमै मन पराएको गीत थियो। सो यसको फिल्म बन्दैछ, तपाईँहरूलाई थाहा छँदैछ र ट्रेलर आइसकेको छ। सो आज ट्रेलर रिलिजमा उहाँहरूको साथमा छु म। कस्तो लाग्यो ट्रेलर उहाँहरूलाई पनि सोध्छु, तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, युट्युबमा आइसक्यो। सो साइला साइलीलाई एकदमै धेरै स्वागत छ सिनेपार्टीमा।
हजुर, thank you so much.
Thank you, धन्यवाद।
र फर्स्टमा एकदमै धेरै कङ्ग्रेचुलेसन, किनभने एकदमै राम्रो बनेको छ। जस्तो हामीले गीत हेर्दा एक्सपेक्ट गरेको थियौँ त्योभन्दा मैले अझ माथि पाएँ ट्रेलर। होप फिल्म पनि त्योभन्दा अझ बेटर छ होला है।
साँच्ची भने हो?
एकदमै मनबाट मैले अघि मेनुकालाई पनि भनेको थिएँ होइन, off the camera पनि एकदमै राम्रो
Oh my God, thank you so much, thank you so much, thank you so much, thank you so much, thank you so
Thank
रहेछ।
much.
you, thank you.
So कस्तो लाग्यो तपाईँहरूलाई पर्सनली चाहिँ कस्तो लाग्यो?
मैले त खास भने नि हेरि नै सकेको थिएँ होइन, किनभने अस्तिदेखि त्यो ट्रेलर बनाउने क्रममा धेरै दौडधुपहरू भइरहेको थियो। कस्तो भने चाहिँ मलाई त म आफ्नो ऊ आफै जज गर्नै सक्दिनँ कहिले पनि, तर जुन प्रकारको मेरो साथीहरू अरूहरूले हेर्नु भएको थियो अनि जो चाहिँ फिल्मी उसको होइन, जस्तो हेमन्त भनौँ होइन, अनि या अरू मेरो साथीहरू जसले हेरिराख्नु भएको थियो हाम्रो जिएचको टिमको, अनि they were like pretty convincing, उनीहरू कन्भिन्स भइरहेको थियो भनौँ न। उनीहरूले मलाई डेली देखिरहेको भेटिरहेको छ नि त। तर मलाई सबभन्दा खुसीको पार्ट के लाग्थ्यो भने उनीहरूले मेरो ट्रेलर हेरिसकेपछि तँ चाहिँ त्यहाँ गौरव पारी देखिरहेको छैनस्, तँ एउटा क्यारेक्टर देखिरहेको छ, not only me, सबैजना एउटा क्यारेक्टर देखिरहेको छ सबैजना भन्यो। र त्यो अब साथीहरूले त्यति भनिदिनु नै ठुलो कुरा भनौँ। र मैले आज ठुलो पर्दामा आज हेर्दाखेरि आफूलाई पनि केही हदसम्म यत्रो मिहिनेत गरेको राम्रै बुझ्यो।
चित्त बुझ्यो भन्नु आज फर्स्ट टाइम होला यसरी झन् अझ सबैको सँगै मिडिया सबैसँग बसेर यसरी हेर्नुभएको फर्स्ट टाइम, कस्तो लाग्यो तपाईँलाई चाहिँ, कस्तो लाग्यो?
हजुर हजुर,
आज बिहानदेखि नै कस्तो हेर्न मन लागिरहेको थियो अनि आएर हेऱ्यो। जस कस्तो भन्दाखेरि जुन इन्फर्मेसन दिन खोजेको छ ट्रेलरबाट चाहिँ त्यो चाहिँ ठ्याक्कै जुन तरिकाले जति राखिएको छ नि जसरी ट्रेलरलाई, किनकि हामीसँग कति धेरै मिस के अरे इलिमेन्टहरू छ जुन कुराहरू चाहिँ हामीले लिटरली देखाएको छैनौँ, जुन चाहिँ एउटा सस्पेन्स इलिमेन्टै भन्नुपर्छ होला स्टोरी टेलिङको। अनि त्यही हो, सब अडियन्सलाई नै मन परेको जस्तो फिल भयो। अनि मलाई त अभियसली मन परिहाल्छ, अभियसली जुन इमोसनहरू अनि त्यो ठाउँ, त्यो क्यारेक्टरहरू, त्यो सबै चिज एकदमै त्यो स्टोरीसँग र त्यो ठाउँसँग एकदम ब्लेन्ड भएको जस्तो फिल भयो। Thank you. त्यही हो।
हेरिराख्दाखेरि चाहिँ गुजबम्प पनि आएको जस्तो, ओहो सिरिङ्ग भए जस्तो पनि फिल भएको थियो, कति रियलै देखिराख्नु भएको थियो तपाईँहरू होइन। सो साइला साइलीको हालखबर चाहिँ के छ अब यति बेला चाहिँ? तर अब तपाईँहरूको चाहिँ पर्सनल हालखबर चाहिँ के छ?
होइन पर्सनल हालखबर मेरो चैत 15 गतेसम्म साइली नै हुनेवाला छ होइन। So I'm pretty much busy with like post production काममा, यताउता दौडधुप धेरै चलिरहेको छ होइन। म चाहिँ अहिले अब म मात्रै के भनौँ, इभन मेनुका पनि हामी 2 दिन भइसक्यो के अरे प्रमोसनमा हिँडिरहेको छौँ। बिहान बिहान हामी कलेज स्कुलहरू गइरहेको छौँ होइन।
अझै अहिलेदेखि सुरु भइसक्यो
भइसक्यो हामीले सुरु गरिसक्यौँ। अनि सो लाइक अब हामी छिटै नै आउट अफ भ्याली टुर पनि जाँदैछौँ, किनभने चाहिँ ठ्याक्क हाम्रोभन्दा एक हप्ता अगाडि होली परिदियो। सो त्यो भएकोले होलीभन्दा पहिला चाहिँ हामी काठमाडौँ फर्किने प्लानले चाहिँ हामी अब छिटै नै अब आउट अफ भ्याली टुर पनि जाँदैछौँ।
चाहिँ के छ हालखबर? सब ठिक छ नि? खुट्टा सुट्टा अहिले
ठिक छ, डह्रो हुँदैछु, बलियो हुँदैछु।
अब हिँड्न एकदम रेडी हो नि? किनकि यसभन्दा अघि इन्टरभ्यूमा चाहिँ हामीले कुरा गरिसकेको छ के भएको थियो, एक्सिडेन्टको कुराहरू भइसकेको थियो, त्यो बेला अलिकति तपाईँ निको भइसक्नु भएको थियो होइन। सो अहिले चाहिँ एकदमै रेडी।
अलि अलि हरेक दिन हरेक टाइम बलियो हुँदै गइरहेको छु।
के छ त्यो बलियो भनेर आज
खानेकुरा, एक्सर्साइज
एक्सर्साइज पनि गर्दै हुनुहुन्छ?
गर्नै पर्ने हुन्छ त्यो खुट्टाको लागि।
ओके, हामीसँग यहाँ हुनुहुन्छ
खुट्टाको लागि मात्रै एक्सर्साइज हो अरे, खुट्टाको लागि मात्रै एक्सर्साइज।
खुट्टाको लागि भनेपछि साइला पनि फाइदा हुन्छ नि त दाइ, त्यता पनि हेर्नु।
त्यो पनि
र हामीसँग हुनुहुन्छ एकदमै माइला, साइलीको माइला हुनुहुन्छ हेमन्त दाइ, एकदमै धेरै स्वागत छ तपाईँलाई पनि
माइला साइला म यता माइला।
You Varsha, thank you so much.
र Congratulations. अब ट्रेलर आइसकेको छ फाइनली, तपाईँहरू 13मा गर्नुभएको होइन, 2013मा प्लानिङ गर्नुभएको।
या हामीले प्रोडक्सन हाउस चाहिँ त्यतिखेर इस्टाब्लिस गरे भनौँ न,
सो यति बेला चाहिँ अब माहौल जस्तो भए पनि अब ट्रेलर आइसकेको छ, तपाईँलाई पनि एकदम धेरै कङ्ग्रेचुलेसन्स, निर्माता हुनुहुन्छ, अब गीतकै तपाईँले गाएको हिट गीतको फिल्म बनिसकेको छ। थोरै गीत सुन्नु पर्ला है दाइ, के छ अलिकति सुन्न पाउँदा कस्तो मजा हुन्छ होला यो माहौलमा।
मजै मजै आउँछ।
मैले त गाइसकेँ, यसले आज बिहान भर्खर गाएको गाने हो।
यस्तो छ, तिनवटा गीत छ होइन, अब साइली एउटा भइहाल्यो, सो फिल्ममा दुईवटा गीत छ, पाले बिलो दुईजनाले त्यो गीत गाउनुहुन्छ, तपाईँले साइली गाउनुहुन्छ।
ए
थोरै सुन्नु भयो त
हस्। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
यो गीत सुन्दैखेरि आङ सिरिङ्ग हुने क्या है, सो एकदम त्यो हुन्छ नि अर्कै भाइब्स हुन्छ यो गीत सुन्दाखेरि। र गीत यति सफल भएको थियो, चुनौती छ अब साइली फिल्मलाई लिएर चाहिँ दर्शकले के गर्नु, तपाईँलाई कतिको डर छ, तपाईँको त्यो गीतको भावलाई चाहिँ साइलीले मार्न दिन्छ कि दिन्न भन्ने?
I'm so excited होइन, डर भन्दा पनि अब फिल्म भनेको अब यो एउटा बिजनेस हो, इन्टरटेनमेन्ट बिजनेस, कि राम्रो हुन्छ कि राम्रो हुँदैन, वाटएभर जेसुकै होस्, तर हामीले चाहिँ जस्तो किसिमको कन्ट्रिब्युसन दिन खोजिरहेछौँ त्यसले चाहिँ राम्रो इम्प्याक्ट सोसाइटीमा पर्छ पर्दैन, that matters होइन। सो एक्साइटेड छौँ, होपफुली राम्रो हुन्छ होला।
ट्रेलर कस्तो लाग्यो एज अ अब तपाईँ एउटा सिङ्गरको रूपमा हेर्दाखेरि? हामी यो प्रोडक्सन पार्ट एकछिन साइड लाउँछौँ, तपाईँले गाएको साइलीको गीत र ट्रेलरको भाव कतिको मेल खायो तपाईँलाई?
यस्तो क्या
त्यो अघि नै मैले भनेको थिएँ नि, मेरो साथीहरूले जुन भन्ने मान्छे उयो हो,
दाइले भनिसक्नुभयो, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
सायद त्यो पर्सनल एट्याचमेन्ट भएर पनि होला क्या खासमा, तर म त एभ्री टाइम ट्रेलर हेर्दाखेरि म चाहिँ रुन्छु क्या खासमा, एभ्री टाइम हुन्छ नि। या मलाई त एकदम, किनभने मेरो यस्तो हाम्रो यसको र मेरो चाहिँ एकदम जिरो लेभलबाटको फिल छ क्या त्यो। फर्स्ट डे साइली गीत सुन्दाखेरिबाट कम्पोजिसनदेखि त्यस्तो प्लानिङ गर्दादेखि म बाहिर बस्दाखेरि पनि म कतिचोटि नेपाल आउनुपर्ने होइन, अब कति ट्राभल गरेर त्यो प्रतिको मायाले गर्दा क्या अब कति चिज सेक्रिफाइस पनि गरेका छौँ हामीले होइन, लट्स अफ थिङ्स क्या सेक्रिफाइस हुन्छ नि आफ्नो लाइफको धेरै धेरै इम्पोर्टेन्ट कुराहरू। सो त्यसले गर्दाखेरि चाहिँ I'm so excited.
तपाईँलाई चाहिँ पर्सनली उहाँहरूको यो जोडी चाहिँ कस्तो लाग्छ, साइली जोडी, साइला साइली जोडी?
त्यही मन परेन नै भिडियोमा हामीले प्लान गरे हो नि त है, बेस्ट जोडी लाग्छ मलाई, अनि एकदम नै राम्रो काम गर्नुभएको छ, अनि I'm happy उहाँहरूको कामले
मलाई हेमन्त राणाले फर्स्ट टाइम गर्नु भएको छ भनेर भन्यो, राम्रो काम गर्नु भएको छ।
होइन।
तपाईँ आयो
अब
वान अफ the best काम भनौँ होइन यो पनि होइन, त्यही भनौँ कस्तो लाग्यो
I think होइन, ऊ त एकदम नै राम्रो काम गर्यो, मन्जरी एकदम ऊ भएको फिल्म हो, तर चाहिँ यो फिल्म त अब मैले आफ्नो फिल्मको त कति लेयर्सहरू हेरेको छु नि त होइन, सो एकदम राम्रो गरेको छ क्या, साँच्चैको राम्रो गरेको छ।
तपाईँलाई? ट्रेलरको चाहिँ एकदम बेस्ट पार्ट चाहिँ के छ दाइलाई? ओके, सो हामी दाइलाई सोधेँ मैले, एकदमै त्यो ट्रेलरको कुन पार्ट चाहिँ एकदमै ओके यो पार्ट भन्ने चाहिँ के छ?
त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट अब सिन्सहरूको डिफ्रेन्ट डिफ्रेन्ट महत्त्व हुन्छ नि त होइन, एक्ज्याक्टली यही भन्ने हुँदैन होइन, तर मलाई जाने ठाउँ देखाइदिनु त जान्छु भन्ने एउटा त्यहाँ, अनि मुटुमै लाग्यो भन्ने, त्यसपछि I love you. Hello,
त्यस्तै त्यस्तै हो,
तपाईँ त भगाएर पनि लिएर जानु भएको रहेछ, कहिले ट्राई त गर्नु भएन नि रियलमा?
रियलमा छैन कोही भगाउने यस्तो पाएकै छैन नि, कहाँबाट भगाउनु?
के छ विचार?
के छ विचार?
कता यता कुरा गरेको यस्तो के
होइन
चान्स छैन नि क्या,
सोध्ने मान्छेलाई भनेको
त्यस्तो डाइरेक्ट क्वेसनमा चाहिँ मैले बुझ्दै नबुझेको,
कस्तो दाइ
कस्तो सोझो के म
दाइ
दाइ भन्यो,
सोझो।
के बोले त्यस्तो मिडियामा, त्यो मिडियामा के बोले त्यस्तो?
सुनेको छैन दाइ।
के बोले त?
यता किन चान्स छैन भन्नुभयो मेनुका?
ए रमाइलो,
रमाइलो के आन्सर हो?
के यतिकै रमाइलो, कुराकानीमा रमाइलो।
उसको भने त रमाइलो हाँस्ने त्यही त हो नि।
तर रियलमा यति हँसिली फसिली नायिका होइन, जहिले रोगो मात्र खालि सेन्टी मात्र किन होला प्रियङ्का चाहिँ तपाईँलाई?
झोल मोमो खान गएको त रमाइलो छ नि होइन?
खै खै अब होइन, कसो के अरे सायद त्यो एकदमै इमोसनल हेभी इमोसन बोकेको त्यो एक्सप्रेसनलाई चाहिँ धेरै रिलेट गर्नु सक्नुभयो कि सजिलै अडियन्सहरूले।
धेरै भएन जस्तो लाग्दैन कहिलेकाहीँ तपाईँलाई, म धेरै रोएँ भने?
अभियसली लाग्छ नि त्यो धेरै इमोसनल भयो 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 भनेर। तर यो फिल्ममा अहिले पुरै फिल्म हेर्नुभयो भने चाहिँ सबै लेयर्स छ, सबै ग्राफै छ उसको, के अरे सबै खुसी दुःख हरेक कुराको ग्राफ छ।
चाहिँ देख्नुहुन्छ।
किनभने मैले लास्ट टाइम इन्टरभ्यूमा पनि कतिले कमेन्ट गर्नुभएको थियो, ओहो साइली त रियलमा यस्तो यस्तो हुन्छ नि, हाउडे हाउडे इन सेन्स अब भनौँ न खालि साडी लगाएको, रोको कुर्ता सुरुवाल लगाएको सोझी साइली देखिरहेको, नर्मली मेनुका प्रधान भन्ने बित्तिकै त्यो आउँछ कन्सेप्टमा होइन।
हाउडे हो यहाँ।
सो हेर्दाखेरि यसो बोल्दाखेरि हाँसिरहेको त्यो देख्दाखेरि चाहिँ मैले त्यो एकदम धेरै कमेन्ट्सहरू पढिरहेको थिएँ क्या, कस्तो सिम्पल भनेर होइन।
त्यो कमेन्ट गर्ने मान्छेहरूले मेनुकाको आइटम गीत हेरेछ नि क्या, त्यसको लिङ्क पठाइदिए हुन्छ।
ओके, तपाईँहरू तिनजनामा चाहिँ एकदमै धेरै मिल्ने साथी पनि हुनुहुन्छ तपाईँहरू एकअर्कामा होइन। सो धेरैलाई यो त नथाहा पनि हुनसक्छ, त्यो एकअर्काको यस्तो बानी जुन चिजबाट चाहिँ तपाईँ एकदम प्रभावित हुनुहुन्छ या एकदमै रमाइलो लाग्ने त्यस्तो कुनै छ?
त्यस्तो सोध्यो भने आउँदैन कि केही पनि, त्यही जुन कुरा थाहा हुँदैन नि, थाहा नभएको चिज होइन, कस्तो होइन, यस्तो हो कि कस्तो हुन्छ भन्दाखेरि कसैसँगको रिलेसनसिपमा चाहिँ थाहा हुँदैन के चिजले कनेक्ट भयो, के चिजले एकअर्कासँग यति इन्फ्लुएन्स छौँ भन्ने चिज, त्यही थाहा नभएको कुराले नै जोडेर राखिरहेको हुन्छ कि।
नसोधिकन भन नि त, अब सपोज उसले सोधेकै छैन भन।
अनि सँगै हुनु, कम्पनी इन्जोय गर्नु नै त्यही भएर नै होला सायद, हो, इमोसन सेयरिङ इन्जोय गर्नु
या डेफिनेटली।
त्यही हो, दाइ सोचिराख्नु भएको
त्यही होला।
होइन
एन्सर दिनलाई
होइन, मलाई के अरे अब जस्तो दुईजनाको बारेमा भन्नुपर्दा, अब हेमन्तको बारेमा भन्नुपर्दा चाहिँ हेमन्तले मलाई केयर गर्छ भनौँ न। अब म अलिकति जति पनि तपाईँहरूले मलाई फिल्ममा देखिनुहुन्छ त्यो हुन्छ, म त्यसको ठ्याक्क अपोजिट नै छु। यही कुरा तिमीलाई पनि थाहा नै होला होइन। म अलिकति हाउ गर्ने, अलिकति हावा टाइपको चाहिँ त्यो कुरालाई चाहिँ अलिकति कन्ट्रोल गर्ने, अलिकति आफ्नो उसमा बस्नुपर्छ भनेर सम्झाउने उ गर्ने, मलाई एउटा हुन्छ नि एउटा गार्जेन टाइपको चाहिँ ऊ युएसमै बसे पनि तर फोनमा हुन्छ, कहिले के हुन्छ या कस्तो, अब मैले यहाँ के कस्तो गरिरहेको छु भन्ने कुरा उसले सबै थाहा पाइरहेको हुन्छ नि त। So he is like kind of like मलाई केयर गर्छ भनौँ। अनि अब उहाँको बारेमा कुरा गर्नुपर्दा चाहिँ मेन अब हाम्रो अट्याच भयो कि हामीले फर्स्ट मुभी गरेको उत्सवबाट, त्यो उत्सवमै उसको क्यारेक्टर यस्तो उत्सव यदि आएर न तपाईँहरूले हेर्नु भएको छ कि भएको छैन, उत्सवमा उसको क्यारेक्टर एकदम टम्बोइस खालको थियो कि। अनि त्यो बेलादेखि हाम्रो त्यो कनेक्ट नै यस्तो भयो नि, मैले उसलाई साँच्चै नै भन्नुपर्दा महिला हो जस्तो मलाई कहिले लाग्दै लागेन। त्यो एकदम हाम्रो सबै ग्रुपहरू थियो नि त त्यो बेलामा, के अरे सन्जोग, सौगात दाई होइन, अनि प्रकृति, अनि मेनुका, अनि उसको त्यो क्यारेक्टरले गर्दा पनि म झन् अनि सी सो ओपन अप हुन्छ नि, उसलाई भर्खर मात्रै भेटाएको मान्छेसँग ऊ यस्तो छिटै साथी भइदिन्छ नि ऊ। सो सायद मैले आफूतिरबाट गरेँ भन्दा पनि उसको तर्फबाटै त्यो कम्युनिकेट भएर सायद म त्यसरी भयो होला, सायद इनर्जी दिएर होला, नत्र म पर्सनली म मान्छे चाहिँ नयाँ मान्छेसँग त्यति छिटो कम्युनिकेट गर्न सक्दिनँ क्या म।
उसले एनर्जी दिएर तँलाई
त्यो चाहिँ उसकै तर्फबाट आएको र स्टिल अब दर्शकले पनि मन पराइदिनु भएको छ। हामी क्यामेरा बाहिर पनि, स्क्रिनको बाहिर पनि हामी गुड फ्रेन्ड छौँ अहिले पनि।
तपाईँ एकदम मिल्ने साथी पनि हुनुहुन्छ होइन, केही छ यताबाट तपाईँहरूको उहाँहरूको लागि?
अब हामीहरू टु बी अनेस्ट होइन, हामीहरू चाहिँ एकदम स्ट्रेट फरवर्ड मान्छे हो। हामीहरूको त्यो रिस राख्ने होइन, हामी चाहिँ एक्ज्याक्टली राइट there जे हो एभ्री टाइम।
त्यो चाहिँ छ एकदमै।
हामीहरू 90% झगडा हुन्छ, 10% मिल्छौँ, तर त्यो 10%ले 90%लाई 100% बनाइन्छ कि लाइक हामी झन् मिल्छौँ क्या।
झगडा भयो
that's why होइन, किनकि कुनै पनि इस्युजहरू हाम्रो लागि कहिले पनि बर्डन नबनोस् क्या, यहाँ नरहोस्। त्यही भएर हामी हरेक कुरामा खुलस्त छौँ होइन। त्यसपछि उसले भने जस्तै अब म उसलाई एकदम केयर गर्छु, उसले पनि मलाई एज अ फ्रेन्ड एकदम नै रेस्पेक्ट। हामी बिचमा चाहिँ अब what ever जिन्दगीमा जेसुकै होस् होइन, फिल्म भनेको एउटा बिजनेस हो, जेसुकै होला what ever, त्यो डिफ्रेन्ट पार्ट, तर हामीहरू चाहिँ लङ लाइफ लट्ठी टेक्दासम्म 40 पछि पनि राइट एकदम पछि पनि हामीहरू एकदम त्यो भयो। अनि यो चाहिँ अब सिज ब्रो, हामी हिज ब्रो भन्नुपर्ने तर सी पनि हो यो होइन, सिज ब्रो।
मेनुका चाहिँ question mark.
अब यसलाई चाहिँ तपाईँले लगेर चेक गर्नु होला के हो, तर होइन भने एकदम कुल छ क्या यो।
बेइज्जत जहिले म अर्कै कुरा गरौँ है, कि चाहिँ सकाइदिउँ।
Okay, thank you so much तिनजनालाई र बेस्ट विसेस। अब साइली चैत 15 गते रिलिज हुँदैछ, सो यो बिचमा फेरि हाम्रो भेटघाट हुनेछ। आज हामी ट्रेलर विशेष थियौँ र ट्रेलर एकदमै राम्रो बनेछ फेरि पनि, त्यसको लागि एकदम धेरै congratulations, thank you so much.
Thank you so much.
अन्त्यमा केही सर?
अब चैत 15 एक्ज्याक्टली, अब
चैत 15 साइली
जानुभन्दा अगाडि मैले अब साइलीकै एउटा गीत एकदमै मनपर्ने गीत सालको पातको हामी गाउँदै बिदा पनि हुन्छ, ठिक छ?
यहीँ सिङ्गर हुनुहुन्छ त अनि।
सबैले होइन, तिनजना।
तिनजना गाउँ न त।
ल ल सुरु गर नि त।
1 2। सालको पात टपरी सिङ्काले गाँसेको, कति मिठो लाग्ने बरै मायाले हाँसेको, मादलै घन्केर दमहरन्केर, नाच माया नाच माया पन पनि फन्केर।
सिङ्काले गाँसेको मायाले हाँसेको रन्केर रन्केर नयाँ नाच माया पनि फन्केर।
Thank you so much.
Thank you,
Thank you, thank you.
Thank you so much.
thank you.